याकुब 3:1-12 है त। अनि यहाँ चाहिँ हामी जिब्रोको बारेमा हामी पाउँछौँ र याकुबको पुस्तक चाहिँ हामी एकदमै व्यवहारिक शिक्षाको रूपमा हामीले याकुबको पुस्तकलाई लिन सक्छौँ। र याकुबको पुस्तक चाहिँ याकुबले चाहिँ विशेष गरी इजरायलका हराएका 12 कुललाई भनेर सम्बोधन गरेको छ। यदि हामीले याकुबको 1:1 पढ्यौँ भने हो, त्यसै कारणले चाहिँ याकुबको पुस्तकमा भएको सबै कुरा हामीलाई लागू गर्न त मिल्दैन, तर यहाँबाट हामीले व्यवहारिक कुराहरू चाहिँ सिक्न चाहिँ हामीले सक्छौँ। याकुबको पुस्तक है त, याकुबको पुस्तक चाहिँ यहाँ भएका चाहिँ शिक्षाहरू चाहिँ सैद्धान्तिक रूपले चाहिँ अब हाम्रो मण्डलीको ऱ्याप्चर भए पछाडि 7 वर्षको सङ्कष्टकालमा सैद्धान्तिक रूपले चाहिँ त्यहाँ लागू हुन्छ भने आत्मिक रूपले र व्यवहारिक रूपले चाहिँ हामीले अहिले यस पुस्तकबाट हामीले सिक्न सक्छौँ। त्यही भएर आज हामी याकुब 3 अध्यायमा चाहिँ जिब्रोको बारेमा केही व्यवहारिक शिक्षाहरू चाहिँ हामीले सिक्ने छौँ। त्यही भएर याकुब 3 अध्यायमा 1 पददेखि 12 पदसम्म चाहिँ हामीले यहाँ एउटा विषयवस्तु पाउँछौँ। त्यो विषयवस्तु चाहिँ के हो भन्दाखेरि चाहिँ जिब्रो। के हो रे? हो, जिब्रोको बारेमा चाहिँ यहाँ याकुबले चाहिँ एकदम राम्रो शिक्षा दिएको हामी यहाँ पाउन सक्छौँ। र उहिले पुरानो समयमा हामी, तपाईँहरू कतिजनालाई थाहा छ हो, डक्टरले चाहिँ रोगी बिरामीलाई जाँच गर्दाखेरि चाहिँ डक्टरले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ के हेर्थ्यो? जिब्रो। के हेरेर जाँच गर्थ्यो? किनभने उसको शारीरिक अवस्थाहरू हो, शारीरिक स्वास्थ्य जाँच गर्नको लागि चाहिँ उसले के गर्थ्यो, मान्छेको जिब्रो हेरेर चाहिँ अनुमान लगाउँथ्यो उसलाई के भएको छ भनेर हो। त्यस्तै अहिले हामीले पनि, हामी एउटा क्रिस्चियन भइसकेपछि अब हाम्रो आत्माको जाँच गर्ने तरिका पनि के हो? हाम्रो के हो? जिब्रो, हाम्रो बोली वचन हो। अनि हाम्रो आत्मिकी स्वास्थ्य कस्तो छ भनेर हाम्रो जिब्रो र हाम्रो बोली वचनले चाहिँ के हुन्छ, थाहा हुन्छ। त्यही भएर चाहिँ यहाँ याकुबले चाहिँ के गरेका छन्, अनि एउटा जिब्रोको हैन बारेमा चाहिँ एउटा तथ्य के छ त, एउटा विश्वासीको जीवनमा, एउटा क्रिस्चियनको जीवनमा जिब्रोको भूमिका के छ है, जिब्रोको अनि चाहिँ खतरा के छ, जिब्रो चाहिँ कस्तो खाले चिज हो, यो सबै कुरा चाहिँ यहाँ याकुबले चाहिँ यस 3 अध्यायको अनि 1 देखि 12 पदमा चाहिँ यहाँ भनेको हामी देख्न सक्छौँ। त्यही भएर मैले चाहिँ यसलाई 4 भागमा विभाजन गरेर चाहिँ मैले उ गरेको छु है। अनि हाम्रो पहिलो नम्बरमा चाहिँ मैले भनेको छु यहाँ जिब्रोको सतर्कता है, पद 1 र 2, 1 र 2 पद पढ्दाखेरि चाहिँ हामीले जिब्रो चाहिँ एकदम सतर्क भएर चलाउनु पर्ने देखिन्छ। बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ जिब्रो चाहिँ हामीले एकदम सतर्क भएर चलाउने चिज हो। किनभने यहाँ भनेको छ याकुबले, हे मेरा भाइहरू हो, धेरैजना शिक्षक नहो भनेको छ। हेर्नुहोस्, धेरैजना शिक्षक हो भनेको छ। यहाँ के भनेको छ? धेरैजना शिक्षक नहो, यो जानेर कि हामीले झन बढी दण्ड पाउने छौँ भनेको छ। अब यहाँ यस खण्डको विषयवस्तुको परिचय दिँदै याकुबले सुरुमै चेतावनी दिन्छन्। यहाँ सुरुमै चेतावनीबाट सुरु गर्छ याकुबले, धेरैजना शिक्षक नहो है, किनभने परमेश्वरको वचन सिकाउने कुरो हो, शिक्षा दिने कुरो भनेको चाहिँ यो कुनै साधारण कुरो होइन। यो चाहिँ कुनै हामीले संसारमा चाहिँ ठट्टा मजा गरे जस्तो, अर्काको कुरा काटेको जस्तो हो, अनुमान लगाएर चाहिँ ठुलो हुनलाई चाहिँ केही कुरा बताएको जस्तो चाहिँ होइन हो। वचनको शिक्षा दिने कुरामा चाहिँ धेरैजना शिक्षक नहो भनेको छ यहाँ। हुन त यो वचनमा जिब्रो भन्ने शब्द त छैन, तर पनि एउटा शिक्षकले शिक्षा सिकाउनको लागि के प्रयोग गर्छ? के? जिब्रो प्रयोग गर्छ नि त हो। त्यसै कारणले चाहिँ यो आज्ञा अनुसार चाहिँ हामी यहाँ देख्छौँ भने अनि वचन सिकाउनेको चाहिँ के हुन्छ, एकदमै ठुलो जिम्मेवारी हुन्छ। जति ठुलो पद के हुन्छ त्यति ठुलो जिम्मेवारी, होइन? जति ठुलो पद त्यति धेरै हिसाब किताब दिनुपर्ने हुन्छ हो। जति माथि तपाईँ चाहिँ परमेश्वरको राज्यमा चाहिँ जति ठुलो जिम्मेवारी तपाईँले बोकिराख्नु भएको छ, त्यति ठुलो जिम्मेवारी र त्यति ठुलो हिसाब किताब, त्यति ठुलो लेखा, त्यति ठुलो दण्ड तपाईँहरूले पाउनुहुनेछ है। यदि तपाईँले काम बिगार्नु भयो भने चाहिँ, तर तपाईँले राम्रो काम गर्नुभयो भने फेरि तपाईँले इनाम पनि पाउनुहुनेछ। त्यही भएर यहाँ बाइबलले चाहिँ हामीलाई त्यही कुरा भन्छ। त्यही भएर धेरैजना शिक्षक नहो भन्छ यहाँ चाहिँ याकुबले चाहिँ। अब यो कुरा सुन्ने बित्तिकै फेरि अब शिक्षक हुँदै हुनुहुन्न भन्न खोजेको चाहिँ होइन, तर धेरैजना भनेर चाहिँ यहाँ भनेको छ। भन्न खोजेको शिक्षक हुनको लागि के हुन्छ, एउटा विशेष बोलावट, परमेश्वरबाट एउटा के हुन्छ, विशेष बोलावट हुन्छ, वरदान हुन्छ हो, अनि विशेष के हुन्छ, क्षमता हुन्छ। यो सबै कुरा हेरेर चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा मानिसले परमेश्वरको शिक्षा दिने सेवामा अथवा गोठाला गर्ने काममा अथवा कुनै पनि जिम्मेवारीमा चाहिँ के गर्नुपर्ने हुन्छ, मानिसले चाहिँ बल्ल आफ्नो काम चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ।
त्यही भएर कोही शिक्षा दिनलाई नै बोलाइएको छ भने उसले चाहिँ के गर्नुपर्ने हुन्छ, शिक्षा नै दिनुपर्ने हुन्छ, उसले आफ्नो वरदानलाई प्रयोग गर्नुपर्ने हुन्छ। तर शिक्षा दिने सेवकाईलाई चाहिँ हामीले के गर्नु हुँदैन, हलुका रूपमा सम्झिनु हुँदैन। त्यसलाई हामीले चाहिँ के गर्नु हुँदैन, खेलाचीमा लिनु हुँदैन। किनभने शिक्षा सिकाउने चाहिँ एकदम ठुलो जिम्मेवारी भएको हुँदा हामीले के गर्नुपर्ने हुन्छ, सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यही भएर यो कुराहरूमा चाहिँ के त, झुटा शिक्षकहरूले जस्तो हामीले खेलाची गरेर के गर्नु हुँदैन, आफ्नो जिब्रोलाई, आफ्नो बोली वचनलाई के गर्नु हुँदैन, हामीले चलाउनु हुँदैन। किनभने चाहिँ झुटा शिक्षकहरूले चाहिँ के गर्छन्, शिक्षा सिकाउने कुरालाई चाहिँ त्यो बच्चाले भाँडाकुटी खेले जस्तो हो, जे मन लाग्यो त्यही बोल्यो होइन, सिक्नु छैन, जान्नु छैन, बुझ्नु छैन होइन। अहिलेको हामी देख्छौँ मण्डलीहरूमा धेरै प्रकारका झुटा शिक्षाहरू, युट्युबमा अहिले धेरै प्रकारका झुटा शिक्षाहरू होइन, तपाईँ चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँहरूले देख्नुहुन्छ। अहिलेका झुटा शिक्षकहरूलाई चाहिँ के छ, वचन सिकाउने कुरा चाहिँ एकदम सामान्य कुरा जस्तो लागिरहेछ, जे बोल्दै पनि हुन्छ, जे गर्दै पनि हुन्छ हो, त्यस्तो चाहिँ लागिरहेछ। तर यहाँ याकुबले के भनिरहेको छ कि यो जानेर कि हामीले झन् बढी दण्ड पाउनेछौँ भनेको छ। यहाँ जो शिक्षक पल्टिन्छ, जसले केही जानेकै छैन, तर उसले चाहिँ आफूले आफूलाई ठुलो पदमा राखेको छ, आफूले आफूलाई शिक्षक भनेको छ भने उसले चाहिँ के पाउनेछ, झन् ठुलो दण्ड पाउनेछ, न्याय हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हामीले चाहिँ जब हामी बोल्दाखेरि, जिब्रो चलाउँदाखेरि के गर्नुपर्ने हुन्छ, चाहे एउटा पास्टर होस्, चाहे शिक्षक होस्, चाहे अगुवा होस्, चाहे चाहिँ एउटा साधारण विश्वासी होस्, जोसुकै होस्, हामीले आफ्नो जिब्रो चलाउँदाखेरि, हामीले बोल्दाखेरि के गर्नुपर्ने हुन्छ, सतर्कता अपनाउनु पर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ अरे? सतर्क भएर एकदम मैले के बोल्दैछु है, एकदम ठ्याक्क हामीले चाहिँ एकदम गम्भीर भएर हाम्रो बोली वचनलाई हामीले चलाउनु पर्ने हुन्छ। त्यही भएर झुटा शिक्षकहरूले चाहिँ के गर्छन्, यस्ता कुराहरूलाई चाहिँ खेलाचीको रूपमा लिन्छन्। उनीहरूले चाहिँ हलुका रूपमा वचनलाई चाहिँ के त एउटा चाहिँ संसारको किताब जस्तो हो, संसारको चाहिँ मानिसले गरेको गफ जस्तो तरिकाले चाहिँ लिएर उनीहरूले के गर्छन्, त्यसलाई सतर्क रूपमा चाहिँ आफ्नो जिब्रोलाई चलाउँदैनन्। त्यही भएर हामीले आफ्नो मण्डली, हाम्रो मण्डलीमा के छ, विशेष आफ्नो हाम्रो शिक्षा छ, बाइबल अनुसारको हाम्रो शिक्षा छ हो, अनि बाइबल अनुसारको हाम्रो विश्वास छ, बाइबल अनुसारको हाम्रो व्यवहार छ। यो सबै कुराहरू चाहिँ हामीले सिकेर, जानेर, बुझेर हामीले आफ्नो मण्डलीलाई के गर्नुपर्ने हुन्छ, सत्यमा बलियो बनाउनु पर्ने हुन्छ। त्यही भएर यहाँ लेखेको छ दोस्रो पत्रुस 2:1 देखि, दोस्रो पत्रुस 2:1-3 सम्म यहाँ चाहिँ पत्रुसले झुटा शिक्षकहरूको बारेमा यहाँ चेतावनी दिएको हामी देख्न सक्छौँ। यसरी लेखेको छ, तर जसरी मानिसहरूको बीचमा झुटा भविष्यवक्ताहरू हुन्थे, त्यसरी नै तिमीहरूको बीचमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिनीहरूलाई किन्नुहुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तवरले नाश पार्ने झुटा शिक्षाहरू भित्र हुल्नेछन् र आफूमाथि चाँडै आउने विनाश ल्याउने छन् भनेको छ। हेर्नुहोस् है, जसरी पुरानो करारको समयमा चेलाहरूको समयमा के थिए, धेरै झुटा भविष्यवक्ताहरू थिए, त्यसरी नै अहिलेको समयमा चाहिँ के त धेरै झुटा शिक्षकहरू हाम्रो मण्डलीभित्र प्रवेश गरिसकेको छ हो, हाम्रो चाहिँ नेपालभित्र प्रवेश गरिसकेको छ। नेपालको मण्डलीभित्र अनि मानिसको घर घरभित्र के गरिसकेका छन्, उनीहरू प्रवेश गरिसकेका छन्। किनभने यहाँ बाइबलले पहिले भविष्यवाणी गरिसकेको थियो, अब यसरी आउनेछन् झुटा शिक्षकहरू हो, जसले चाहिँ के गर्नेछ अरे, हाम्रो प्रभु येशू ख्रीष्टलाई समेत इन्कार गर्नेछन् भनेको छ यहाँ चाहिँ हो। अनि के भनेको छ, नाश पार्ने झुटा शिक्षाहरू भित्र आउनेछन् रे मण्डलीभित्र चाहिँ। मण्डलीको विश्वासीहरूलाई, मण्डलीको प्रशासनलाई, मण्डलीको नियम मर्यादा सबै कुरालाई चाहिँ के त नाश पार्ने खालको शिक्षाहरू चाहिँ भित्र आउनेछन् र आफूमाथि ठुलो विनाश ल्याउनेछन् भनेको छ। यहाँ 2 पदमा लेखेको छ, अनि धेरैजना तिनीहरूका विनाशकारी बाटोहरूको पछि पछि लाग्नेछन् र उनीहरूको कारणले गर्दा सत्यताको बाटोको निन्दा गरिनेछ भनेको छ। हेर्नुहोस् है, धेरैजना हो शिक्षासँग मतलब नहुने, बाइबल नपढ्ने, अन्धधुन्ध चर्च मात्रै आउने जाने गर्ने विश्वासीहरूले चाहिँ के गर्नेछन् रे, उनीहरूको पछि लाग्ने छन्। यहाँ बाइबलले भनेको छ हेर्नुहोस्। अनि उनीहरूको कारणले गर्दा के हुन्छ अरे, सत्यताको बाटोको निन्दा गरिनेछ भनेको छ। हेर्नुहोस्, अब अहिले चटक गर्नेहरू, जोक्करहरू होइन, जोक्कर यो चाहिँ इसाइयतमा चाहिँ सेवकाईको नाममा हो नाटक गर्ने, चटक गर्ने, जोक गर्ने, लोभ लालच गर्ने हो, निन्दा एकदम नराम्रो काम गर्ने मानिसहरू चाहिँ हामी धेरै देख्छौँ नेपालमा, संसारमा हो। अब लकडाउनमा के भयो, कोरोना जा जा भनेर होइन एउटा जोकर पास्टरले के गर्यो, इसाइयतको बदनाम गर्यो नि त त्यहाँ हो, यीशुको नामको बदनाम गर्यो होइन। त्यस्तै हामीले अहिले चङ्गाई सभा लाउने मानिसहरू आफूलाई प्रेरित अगमवक्ता भन्ने मान्छेहरू, यो सबै चाहिँ यो नाटक गर्ने शैतानको सेवकहरू। यिनीहरू चाहिँ परमेश्वरको वचन नसिकाउने र अनि यस्तै शारीरिक कुरामा, भौतिक कुरामा मान्छेलाई चाहिँ के गर्ने, अनौठा शिक्षाहरू सिकाएर हो। अहिलेको जोसुवा हिमालय होइन, अहिलेको जति पनि यो कारिज्मेटिक पेन्टिकोस्टल अन्यत्र शिक्षाहरू हो, यस्ता शिक्षाहरू जसले चाहिँ मान्छेलाई वचनतर्फ होइन, आफ्नो पछाडि, भौतिक कुराको पछाडि, पैसाको पछाडि, सम्पन्नताको पछाडि, यस्ता कुराहरूको पछाडि चाहिँ के गरेको छ, लादेर त्यसरी चाहिँ मान्छेलाई बहकाउने काम गरेको छ। त्यस्ता मानिसहरूले गर्दाखेरि चाहिँ के भएको छ, अहिले हाम्रो साँचो बाटो इसाइयतको परमेश्वरको वचनको चाहिँ निन्दा भएको छ। मान्छेहरू भन्छन् ल तिमीहरूको चर्च गएपछि त अब यो हस्पिटलै जानु पर्दैन रहेछ, किनभने झुटा शिक्षकहरूले चाहिँ के सिकाइरहेको छ, प्रभुमा आएपछि सबै निको भइहाल्छ, हस्पिटलै जानु पर्दैन होइन। यीशुलाई नै झुटो बनाइदिरहेछ उनीहरूले चाहिँ, किनभने यीशुले के भन्नुभयो, बिरामीहरूलाई कसको खाँचो पर्छ अरे, वैद्यको खाँचो पर्छ। यीशुलाई पनि थाहा छ त्यो कुरा हो, किनभने यीशु त यहाँ त मान्छेलाई निको पार्दै शारीरिक इच्छा पुरा गर्दै हिँड्न त आउनु भएको होइन, यीशु त हाम्रो पापको लागि मर्न आउनु भएको हो नि त। त्यसको लागि चाहिँ उहाँले के दिनुहुन्छ, हामीलाई ग्यारेन्टी दिनुहुन्छ। तर यहाँ चाहिँ हामी चाहिँ एउटा चर्चलाई चाहिँ हो धामी झाँक्री सेन्टर जस्तो, हस्पिटल जस्तो हो, एउटा चर्चलाई चाहिँ के गरिरहेको छौँ हामी, त्यस्तो खाले प्रकारमा चाहिँ अहिलेको झुटा शिक्षकहरूले चाहिँ लाने काम गरिरहेका छन्। उनीहरूले आफ्नो जिब्रोलाई चाहिँ परमेश्वरको वचन सिकाउने काममा होइन कि खालि झुटा कुराहरू बोलेर, लोभ्याउने कुराहरू बोलेर अनि सिधा सादा मान्छेहरूलाई चाहिँ के गरेको छ, भ्रम छर्ने कुराहरू गरेर अनि त्यसरी सत्यताको बाटोको बदनाम गर्ने कुरा गरिरहेको हामी देख्न सक्छौँ। अनि यहाँ लेखेको छ, अनि लोभको कारणले बनावटी कुराहरूद्वारा तिनीहरूले तिमीहरूबाट फाइदा उठाउनेछ। हेर्नुहोस् है, फाइदा, फाइदा सेवकाई चाहिँ के छ उनीहरूको निम्ति, फाइदा उठाउने चाहिँ एउटा भाँडो जस्तो हो, कमाइ खाने भाँडो बनाएर चाहिँ के गरिरहेका छन् अहिलेका सेवकहरूले चाहिँ पैसाको निम्ति यसरी चाहिँ झुटा कुराहरू बोल्ने, लोभमा आएर चाहिँ के गर्ने, पैसाको नाममा चाहिँ के गर्ने, पैसाको कुरामा चाहिँ के त गडबडी गर्ने, हिसाब किताब नदिने होइन, पैसा खालि पैसा उठाउने, जे चिजमा पनि पैसा उठाउने हो, केही प्रोग्राम राखेको पैसा उठाउने होइन, यति दियो भने चाहिँ यति आशिष पाउँछ, दिएन भने चाहिँ श्राप पर्छ हो। खालि चाहिँ के गर्ने, अहिले हामी युट्युबमा पनि यस्तै मान्छेहरू देख्छौँ होइन, युट्युबमा प्रेरित भनाउँदाहरू उनीहरूले चाहिँ के भन्छन्, मलाई पठाउनुहोस् तपाईँको दशांश हो, मलाई पठाउनुहोस् तपाईँको सबै कुरा, अनि प्रभुले तपाईँलाई के दिनुहुन्छ, आशिष दिनुहुन्छ हो। पैसामा के गर्ने, उनीहरूले चाहिँ तपाईँको भक्तिलाई चाहिँ पैसा उठाउने माध्यम बनाउने, अनि जे चिजमा पनि के गर्ने, पैसै लगेर लादिने, अनि पछाडि चाहिँ बन्दुक देखा जस्तो परमेश्वर देखाउने, यसरी पैसा दिएन भने चाहिँ परमेश्वर यसरी श्राप दिन्छ भनेर चाहिँ ठ्याक्कै जसरी संसारको मन्दिरमा त्यो मूर्ति देखाएर डराउँछ मान्छेलाई, त्यसरी नै उनीहरूले चाहिँ परमेश्वर देखाएर चाहिँ तपाईँलाई चाहिँ के गर्छ, डर देखाउँछ, पैसा माग्छ उनीहरूले चाहिँ हो। किनभने उनीहरू चाहिँ पैसाको सेवक, उनीहरूको पेटको सेवक, उनीहरू परमेश्वरको सेवक होइन। बाइबलले चाहिँ यहाँ हामीलाई त्यस्तो कुरा भनेको हामी देख्न सक्छौँ। त्यही भएर सत्यताको वचन सिकाउने ती शिक्षकहरूको न्याय है झन् ठुलो तवरले झन् ठुलो दण्ड पाउनेछन् भनेको चाहिँ यहाँ छ है। यहाँ के भनेको छ, अनि लोभको कारणले बनावटी कुरा गरेर, हेर्नुहोस् है, झुटा कुरा गरेर फाइदा उठाउनेछन् रे यहाँ मान्छेको छ। अनि तिनीहरूको अघिबाटको न्याय अब ढिलो गर्दैन र तिनीहरूको विनाश निदाउँदैन भनेको छ। उनीहरूको विनाश चाहिँ के छ, पक्का छ हो। यहाँ बाइबलले चाहिँ यहाँ त्यही भनेको छ, उनीहरूको विनाश चाहिँ निदाउँदैन, अब हराएर जाँदैन, अब उनीहरू चाहिँ पक्का नै के त उनीहरूको लागि त्यो दण्ड साँचिएको छ भन्ने कुरा बाइबलले हामीलाई भन्छ। त्यही भएर शिक्षकहरूको न्याय, सेवकहरूको न्याय, सेवा गर्नेहरूको न्याय चाहिँ अझ झन् ठुलो दण्ड हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। मत्ती 23 अध्यायमा, मत्ती 23मा पनि हामी देख्छौँ त्यहाँ, मत्ती 23:13-15 अब यहाँ शास्त्री र फरिसीहरूलाई पनि उहाँले त्यही भन्नुभयो, किनभने उनीहरूले चाहिँ आफूले आफूलाई के गरेका थिए, एकदम ठुलो ओहदामा राखेका थिए होइन, फादर हो, पाद्री, फादरको रूपमा, शिक्षकको रूपमा, गुरुको रूपमा आफूले आफूलाई ठुलो पदमा चाहिँ हामी चाहिँ के के ठुलो मान्छे हो भनेर चाहिँ उनीहरूले त्यस्तो पदमा आफूले आफूलाई राखेका थिए। तर उनीहरूले आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेको थिएन, सिकाउने काम गरेको थिएन, जे कुरा बोल्यो त्यो आफ्नो जीवनमा लागू गरेको थिएन। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो त त्यस्ता मान्छेहरूलाई, यसो लेखेको छ 13 पदमा, तर हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू मानिसका निम्ति स्वर्गको राज्य बन्द गर्छौ, किनकि तिमीहरू न त आफू भित्र पस्छौ न त पस्नेहरूलाई भित्र पस्न दिन्छौ भनेको। हेर्नुहोस्, यस्ता खाले सेवकहरू, पास्टरहरू, शिक्षकहरू, अगुवा भनाउँदाहरू यहाँ के भनेको छ, न त आफू पस्छन् न त अर्कालाई भित्र पस्न दिन्छन्। यस्ता खाले मान्छेहरू छ। 14 पदमा लेखेको छ, हे शास्त्री र फरिसीहरू कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू विधवाहरूका घर निल्छौ र बहानाका निम्ति लामा लामा प्रार्थना गर्छौ, यसकारण तिनीहरूले चाहिँ झन ठुलो दण्ड पाउनेछौ भनेको छ। हेर्नुहोस्, देखावटी गर्नेहरू हो, फाइदा उठाउनेहरू अरूबाट चाहिँ यहाँ के भनेको छ, बहानाको निम्ति लामा लामा अर्काको अगाडि धर्मी देखा पर्नको लागि चाहिँ 1 घन्टाको प्रार्थना गर्ने हो, बेसरी लामो लामो प्रार्थना गर्ने। यहाँ के भनेको छ बाइबलले, यसकारण तिमीहरूले चाहिँ झन ठुलो दण्ड पाउनेछौ भनेको छ बाइबलले चाहिँ। झन ठुलो दण्ड देखावटी गर्नेहरूको लागि चाहिँ। यहाँ भनेको छ 15मा, हे शास्त्री र फरिसीहरू हो कपटीहरू, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरूले एकजना आफ्नो मतमा हुल्नलाई समुद्र र जमिन चाहार्छौ, अनि जब त्यो मतमा आउँछ तब तिमीहरूले त्यसलाई आफूभन्दा दोब्बर नरकको बच्चा बनाउँछौ भनेको छ। हेर्नुहोस्, आफ्नोपट्टि बनाउनलाई चिप्ला चिप्ला कुरा बोल्ने हो, नाना थरी कुरा गरेर धाउने। यस्तै यहाँ के भनेको छ बाइबलले चाहिँ, अनि जब त्यो मान्छे तिम्रो मतमा आउँछ उसलाई चाहिँ के गर्छौ भने तिमीले दोब्बर नरकको बच्चा बनाउँछौ भनेको छ। यहाँ पहिलाभन्दा पनि नराम्रो त्यस्तो व्यक्तिहरू हामीले यहाँ देख्न सक्छौँ। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो त्यस्ता मानिसहरू चाहिँ दोब्बर दण्डको लायक, ठुलो अझ ठुलो दण्ड पाउन लायक चाहिँ यहाँ बाइबलले चाहिँ हामीलाई भन्छ। त्यही भएर जस्तो गुरु त्यस्तै चेला हो, त्यही भएर जस्तो शिक्षक छ त्यस्तै के हुनेछन् त्यहाँका विश्वासीहरू पनि हुनेछन्। बाइबलले पनि यहाँ त्यही भनेको छ, त्यस्ता मानिसहरूको चाहिँ के हुनेछ, न्याय हो, दण्ड चाहिँ अझ ठुलो हुनेछ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। त्यही भएर जब हामी बोल्छौँ विश्वासी भइसकेपछि के गर्नुपर्ने हुन्छ, एकदम सतर्क भएर आफ्नो चाहिँ जिब्रोलाई चलाउनु पर्ने हुन्छ। मैले के बोल्दैछु हैन, कसलाई के भन्दैछु हो, त्यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। जुन कुरा हामीलाई आउँदैन, जुन कुरा हामीलाई थाहा छैन, त्यो कुराको बारेमा हामीले नबोलेको राम्रो हुन्छ। तर यहाँ याकुबले भन्छ धेरै सिकाउने नटोप्ल्यौ भनेको छ यहाँ याकुबले। किन यो मजाक गर्ने कुरो होइन, यो चाहिँ हाम्रो अड्कलमा यस्तो लागेछ, मलाई यस्तो लाग्यो भनेर चाहिँ अर्कालाई चाहिँ त्यो चाहिँ हामीले आदेश दिने कुरो चाहिँ होइन। त्यो जब म यहाँ सिकाउन आउँछु, म धेरै समय हो अध्ययन गरेर आउँछु म यहाँ, अथवा कुनै पास्टर अगुवाले कुनै कुरा सिकाउँछ भने त्यसको पछाडि के हुन्छ, धेरै ठुलो समय, धेरै ठुलो अध्ययन हुन्छ। त्यो जब हामी एउटा विश्वासी भइसकेपछि विश्वासीले पनि के गर्नुपर्ने हुन्छ, यस्तो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। यस्तो लेखेको छ बाइबलमा, यस्तो लेखेको छ भनेर बाइबलमै नलेखेको कुरो भनिदिरहेको हुन्छ हो। अनि त्यस्तो व्यक्तिहरूको पनि के हुन्छ, बाइबलले भन्छ ठुलो ठुलो न्याय हुनेछ। यदि हामीलाई थाहा छैन भने बाइबलमा यस्तो लेखेको छ भनेर हामीले भन्नु जरुरी छैन हो, कि त पहिला हामीलाई थाहा हुनु पर्यो होइन। बाइबलले यहाँ त्यही भनेको छ होइन। त्यही भएर याकुबले के भन्छन्, धेरैजना शिक्षक नहो हो, बोल्ने कुरामा, सिकाउने कुरामा चाहिँ हामी धेरै सजग हुनुपर्नेछ। हामी कुनै कुराको बारेमा बोल्दैछौँ अथवा अरूलाई केही बताउँदैछौँ भने पहिला हामीले के गर्नु पर्यो, त्यो बारेमा चाहिँ पहिला हामीले आफूले जान्नु पर्यो, हामी निश्चित हुनु पर्यो त्यो ठ्याक्कै त्यही हो त होइन, कि त्यो कुरा गलत त छैन, हामीले भन्न लागेको कुराहरू ती सबै कुराहरू जाँच गरेर तब मात्रै हामीले अरूलाई चाहिँ के गर्न सक्छौँ, त्यसमा हामीले डोराउन सक्छौँ। त्यही भएर एक दिन परमेश्वरले के गर्नुहुन्छ, हरेक हाम्रो मुखबाट निस्केको हरेक बोलीको न्याय परमेश्वरले गर्नुहुनेछ। त्यही भएर मत्ती 23 होइन, उपदेशक, मैले मत्ती भनेको छु, उपदेशक 12:14 उपदेशक 12:14 यहाँ लेखेको छ, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ, किनभने परमेश्वरले हरेक चिजको न्याय गर्नुहुन्छ, चाहे हाम्रो बोली होस्, चाहे हाम्रो व्यवहार होस्, चाहे हाम्रो सोच होस्, हरेक चिजको। यहाँ के भनेको छ, चाहे त्यो असल होस् चाहे खराब है, चाहे त्यो हरेक काम होस् अथवा गुप्तमा गरेको काम पनि, हरेक चिज चाहिँ परमेश्वरले के गर्नुहुनेछ, एक दिन न्याय गर्नुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। याकुबको पुस्तक 3 अध्यायमा जाउँ हामी, हाम्रो मुख्य खण्डमा। त्यही भएर याकुब 3:2 पदमा यसो लेखेको छ, किनकि हामी सबैजना धेरै कुरामा चुक्छौँ, यदि कोही मानिस वचनमा चुक्दैन भने ऊ सिद्ध मानिस हो, उसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ भनेको छ। हेर्नुहोस् है, अब यहाँ भनेको छ हामी धेरैजना धेरै कुराहरूमा चुक्छौँ, चुक्न सक्छौँ।
तर कुनै मानिस आफ्नो जिब्रोमा लगाम लगाउनुमा एकदम सिपालु छ, सक्षम हुन्छ भने ऊ चाहिँ के हो रे? एकदमै सिद्ध मानिस हो भनेको छ यहाँ। कसैले बोल्दाखेरि मिस्टेकै गर्दैन भने त्यो चाहिँ के हो रे? कस्तो मानिस हो रे? सिद्ध मानिस। सिद्ध मानिस हुनलाई के गर्नुपर्ने रहेछ? हामीले मुखमा के गर्नुपर्ने रहेछ? बाइबलले चाहिँ त्यो कुरा यहाँ हामीलाई भनेको छ। त्यही भएर यस्तो मानिस चाहिँ साँच्चै सम्पूर्ण सबै कुराहरूमा चाहिँ एकदम सिद्ध हो, सुअनुशासित भएको चाहिँ हामीले मान्नुपर्छ। त्यही भएर किनभने सबभन्दा धेरै पाप चाहिँ कहाँबाट निस्किन्छ भन्दाखेरि चाहिँ हाम्रो केबाट? जिब्रो, मुखबाट हो, जिब्रोबाट। बाइबलले चाहिँ त्यही भन्छ। त्यही भएर जसले आफ्नो बोली वचन नियन्त्रणमा राख्न सक्छ उसलाई आफ्नो जीवनको अन्त्य क्षेत्रहरूमा पनि आत्मसंयमी हुन सहिलो हुन्छ अरे। भनेको हरेक चिजलाई चाहिँ उसले के गर्न सक्छ? नियन्त्रण गर्न सक्छ। त्यही कारणले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? हाम्रो जिब्रोलाई यदि हामी सिद्ध व्यक्तिहरू हामी हुन चाहन्छौँ भने हामीले के गर्नुपर्ने हुन्छ? हाम्रो जिब्रोलाई चाहिँ के गर्नुपर्ने हुन्छ? लगाम लगाउनु पर्ने हुन्छ। त्यही भएर शिक्षकहरूको लागि, विश्वासीहरूको लागि जिब्रो भनेको चाहिँ एकदम जोखिमपूर्ण कुरा हो क्या। यो जहाँ पाए त्यही प्याच प्याच चलाइहाल्ने कुरो पनि होइन, बोल्ने कुरो पनि होइन, होइन। त्यो कारणले चाहिँ हामीले के गर्नुपर्ने छ? एकदम विचार पुऱ्याएर हाम्रो जिब्रोमा चाहिँ लगाम लगाएर चाहिँ चाहिने बेला मात्रै के गर्नुपर्ने हुन्छ? हामीले बोल्नु पर्ने हुन्छ। बाइबलले चाहिँ हामीलाई ती कुराहरू भन्छ। त्यही भएर हामीलाई थाहा छ कोही पनि सिद्ध छैन। यसै कारणले हामी कति समय हाम्रो बोली र वचनमा हामी चुकिरहेका हुन्छौँ। त्यही भएर हामी त्योबाट चुक्नबाट चाहिँ हामी जिब्रोमा जब हामी लगाम लगाउँछौँ अनि तब हामी चाहिँ हाम्रो गल्तीहरूलाई, हाम्रो पापहरूलाई चाहिँ हामीले घटाउन सक्दछौँ। 3 पदमा, अनि मैले दोस्रो बुँदामा ल्याएको छु, 3 देखि 5 पदमा चाहिँ अब जिब्रोको क्षमता, अब जिब्रो सतर्क भएर चलाउनु पर्ने रहेछ। अब जिब्रोको क्षमता चाहिँ कति छ त? जिब्रोको शक्ति कति छ हेरौँ है त। 3 पदमा, याकुब 3:3 हेर हामी घोडाहरूका मुखमा तिनीहरूले हाम्रा इच्छा पालन गरून् भनेर लगाम लगाउँछौँ र तिनीहरूको सम्पूर्ण शरीर घुमाउँछौँ। पानी जहाजहरूलाई पनि हेर, ती साह्रै ठुला हुन्छन् र प्रचण्ड बतासद्वारा चलाइन्छन् र पनि एउटा साह्रै सानो पतवारद्वारा कर्णधारले जता चाहन्छ उतै ती घुमाइन्छन्। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठुला ठुला कुराहरूको घमण्ड गर्छ। हेर एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ भनेको छ। त्यही भएर यहाँ हामी देख्छौँ कि जिब्रोलाई चाहिँ अब के गरेको छ यहाँ याकुबले तीन चारवटा कुरासँग चाहिँ यहाँ तुलना गरेको छ। सबभन्दा पहिला जिब्रोलाई चाहिँ उसले केसँग तुलना गरेको छ? घोडाको लगामसँग तुलना गरेको छ, जसले चाहिँ के गर्छ? घोडाको सम्पूर्ण चाल नियन्त्रण गर्नलाई के गर्छ? सहायता गर्छ। घोडाको तुलनामा के हुन्छ? उसको मुखमा लगाएको जुन लगाम छ नि त्यो कति सानो हुन्छ नि, तर त्यसले के गर्छ भन्दाखेरि चाहिँ घोडाको सम्पूर्ण क्रियाकलाप चाहिँ के गरेको हुन्छ? त्यो माथि घोडामाथि चढेको मान्छेले चाहिँ के गर्छ? त्योद्वारा नियन्त्रण गर्ने काम गर्छ। अनि ठिक त्यस्तै हाम्रो जिब्रो पनि त्यस्तै हो। हाम्रो जीवन कतापट्टि लाने हो, कसरी चलाउने, हाम्रो जीवनलाई कुन दिशामा लाने भन्ने कुरा चाहिँ हाम्रो जिब्रो कसरी चलाउँछौँ हामीले। किनभने यहाँ बाइबलले भन्छ जिब्रो त एउटा सानो अङ्ग हो भनेको छ, होइन? हामीले त्यहाँ हेर्छौँ भनेको छ। अनि अर्को कुरा यहाँ केसँग तुलना गरेको छ भन्दाखेरि चाहिँ जिब्रोलाई जहाजको पतवारसँग तुलना गरेको छ, जसले चाहिँ ठुलो विशाल जहाजहरूको चाहिँ दिशा बदल्न सक्छ। भन्न खोजेको चाहिँ ठुलो बेसरी ठुलो जहाजहरूको चाहिँ के हुन्छ, त्यो जहाजको मुनि चाहिँ एउटा यस्तो पतवार भन्ने चिज हुन्छ क्या, पङ्खा हुन्छ, पङ्खाको पछाडि चाहिँ यस्तो पतवार भन्ने चिज हुन्छ, त्यो सानो हुन्छ। अनि त्यो यताउता मोड्दाखेरि चाहिँ के गर्छ, जहाजलाई चाहिँ यताउता मोडिनलाई त्यो सानो पहिला त्यो पतवार हुन्छ, त्यो मोडेपछि चाहिँ के हुन्छ, त्यो सबै ठुलो जहाज चाहिँ अब कता मोड्ने भन्ने कुरा चाहिँ त्यो पतवार जता मोडिन्छ त्यसले चाहिँ निर्देशन गर्छ। त्यही भएर चाहिँ यहाँ एउटा उदाहरण पनि दिएको छ। जस्तै उदाहरणको लागि एउटा क्विन एलिजाबेथ भन्ने एउटा ठुलो पानी जहाज रहेछ र त्यो जहाजको वजन चाहिँ 83,673 टन रहेछ, त्यो जहाजको पुरै वजन भनौँ न। तर त्यसको जुन पतवार छ त्यो चाहिँ जम्मा 140 टनको मात्रै रहेछ। 83,000को अगाडि जम्मा 140 टन हो मात्रै थियो रहेछ। तर त्यो पानी जहाजको कुल वजनको 1% पनि छैन अरे क्या त्यो भनेको पतवार, बुझ्नुभयो नि? त्यो जहाजको 1% पनि छैन त्यो सानो पतवार। तर त्यो पतवारले चाहिँ के गर्छ, त्यो पुरा जहाजलाई चाहिँ के त यता मोड्ने कि उता मोड्ने होइन, कता लाने भन्ने निर्देशन के अरे निर्णय चाहिँ के द्वारा गरिन्छ, त्यो पतवारद्वारा गरिन्छ भन्ने कुरा चाहिँ यहाँ भनेको छ। तर त्यस पानी जहाजको पतवार यता कि उता फर्किएपछि त्यो पानी जहाजको पतवारले ठहराएको दिशातिर त्यो चाहिँ जहाज ठ्याक्कै जाँदछ है। त्यही कारणले कता लाने भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्छ। त्यही भएर एउटा मान्छेले त्यत्रो ठुलो जहाज त्यो पतवारद्वारा चाहिँ कता मोड्ने भनेर चाहिँ उसले के गर्छ, निर्णय गर्न सक्छ भने त्यस्तै हाम्रो जिब्रोको आकार पनि के छ, एकदम सानो छ नि त हो। हाम्रो पुरै शरीरको तुलनामा जिब्रो कत्रो छ, सानो। त्यही पनि जिब्रो बाहिर देखिन्छ र लुकेर बसेको नि त भित्र हो, फेरि लुकेर बसेको। तर के हुन्छ भन्दाखेरि चाहिँ त्यसको शक्तिको विषय होइन, त्यसको शक्ति चाहिँ के छ, क्षमता चाहिँ के छ, एकदमै धेरै छ, ठुलो छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामीले जिब्रोलाई चाहिँ हलुका रूपमा लिनु हुँदैन। जिब्रोसँग धेरै ठुलो क्षमता छ होइन। जसरी त्यो पतवारसँग त्यत्रो ठुलो जहाज मोड्ने क्षमता छ, हाम्रो जीवनलाई मोड्ने क्षमता चाहिँ केमा छ अरे, जिब्रोमा छ। अब कस्तो मानिस हुने हामी भन्ने कुरा चाहिँ हाम्रो जिब्रोले निर्धारित गर्छ। त्यही भएर शरीरको अङ्गहरूमा जिब्रो चाहिँ एकदम सानो छ, त्यो पनि लुकेको छ, तर पनि जिब्रोले ठुला ठुला दक्षता देखाएर ठुलो ठुलो कुरा घमण्ड गर्छ जिब्रोले। ठुलो ठुलो कुराहरू चाहिँ के त, असल र खराब सबै कुराहरूको निर्धारण चाहिँ के त जिब्रोले गर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर कुनै पनि कुरा हेर्दा सानो भए तापनि त्यसले ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर यहाँ याकुबले चाहिँ तुलना गर्छ, भौतिक वस्तु ल्याएर चाहिँ यहाँ जिब्रोलाई चाहिँ त्यो कुराहरूसँग तुलना गरेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर जिब्रोको क्षमता चाहिँ के रहेछ, एकदमै बेसरी धेरै हो। जिब्रोको क्षमता चाहिँ के छ, सानो, हेर्दा सानो भए तापनि तर क्षमता चाहिँ के छ त्यसको एकदमै ठुलो छ भन्ने कुरा, त्यसको प्रभाव पनि ठुलो छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 3 नम्बर बुँदामा जिब्रोको दुष्टता। अब जिब्रो कति दुष्ट हुन्छ त, यहाँ लेखेको छ 3 नम्बर बुँदामा 6 देखि 9 सम्म जिब्रोको दुष्टता है त, 6 देखि 9 सम्म। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो भनेको छ। हेर्नुहोस् है, अर्को केसँग तुलना गरेर छ याकुबले यहाँ, जिब्रो चाहिँ के हो रे, एउटा आगो। के हो रे, आगो। आगो चाहिँ चलन त्यो के अरे खेल्ने चिज हो आगो, डेन्जर चिज हो नि होइन, खतरनाक चिज हो आगो। अनि यहाँ के भनेको छ अर्को, अधर्मको एउटा संसार हो अरे, अधर्मको संसार हो जिब्रो। जिब्रो हाम्रो अङ्गहरूको बिचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ, अनि यसमा नरकद्वारा आगो लागेको छ भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ। अनि जिब्रोको तुलना के गरेको छ उसले, आगोसँग गरेको छ। त्यो एउटा चाहिँ बुद्धि नभएको मान्छे, बेहोसीमा भएको मान्छेले एउटा सानो चाहिँ सलाई कोरेर ट्याक आगो लगाइदिएपछि के हुन्छ, पुरो डाँडै आगोले चाहिँ हो सबै खरानी पारिदिन्छ नि त, भस्म पारिदिन्छ हो। त्यस्तै सलाइमा एउटा ठुलो विनाश र विध्वंस मचाउने के शक्ति हुन्छ त्यो सानो सलाइको झिल्कामा। त्यस्तै हाम्रो जिब्रो पनि के हो, त्यो सलाइको त्यो सानो झिल्का जस्तै हो, सानो आगो जस्तै हो। अनि त्यसको चाहिँ खराबी गर्ने क्षमता, खराबी बोल्ने क्षमता के हुन्छ, एकदमै बेसरी ठुलो हुन्छ। त्यसलाई चाहिँ हामीले के गर्नु हुँदैन, इन्कार गर्नु हुँदैन, त्यसलाई चाहिँ हामीले हलुका रूपमा लिनु हुँदैन। त्यही भएर यहाँ याकुबले भन्छन् कि जिब्रो चाहिँ एउटा सानो अङ्ग हो, अधर्मको एउटा संसार हो भनेको चाहिँ यहाँ जिब्रो छ। किनभने यसको क्षमता के छ, एकदम धेरै छ र यसको प्रभाव पार्ने ठाउँ चाहिँ के छ, विशाल छ कि। यहाँ अधर्मको संसारै हो अरे कि, अधर्मको संसार यहाँ भनेको संसार अथवा जगत भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। त्यही भएर जिब्रो सानो छ तर यसको अधर्म गर्ने क्षमता, यसको दुष्टता के छ, एकदमै विशाल छ भन्ने कुरा चाहिँ यहाँ हामीलाई भन्दछ। त्यही भएर जिब्रोले सारा शरीरलाई अशुद्ध पार्न सक्छ। सारा संसार भनेको चाहिँ यो हाम्रो शरीरलाई पनि हामीले बुझ्न सक्छौँ। अनि यसले चाहिँ हामीलाई के गर्छ, हाम्रो पुरा शरीरलाई चाहिँ अशुद्ध पार्छ। यहाँ याकुबले पनि त्यही भन्छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ भनेको छ है। त्यही कारणले चाहिँ नराम्रो बोलेपछि के हुन्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा आफ्नो हानि हुन्छ हो, दोस्रो नम्बरमा अरूको पनि हानि हुन्छ। अनि के हुन्छ यहाँ भनेको छ, अब त्यस्तो गलत बोल्ने मान्छेहरू, जस्तै अर्काको निन्दा गर्ने मान्छे, गाली बक्ने मान्छे, कुवाक्य बोल्ने मान्छे, झुटो बोल्ने मान्छे, परमेश्वरको गिल्ला उडाउने मान्छेहरू, यस्तो मान्छेहरूले चाहिँ के गर्छन्, आफ्नो जिब्रोलाई प्रयोग गरेर आफूलाई पनि हानि पुर्याउँछन् र अरूलाई पनि के गर्छन्, उनीहरूले हानि पुर्याउने काम गर्छन्। अनि यहाँ याकुबले भने जस्तो प्रकृतिको चक्रमा पनि के गरिदिन्छ र यसले आगो लगाइदिन्छ भनेको छ। जस्तै प्रकृतिको चक्र भनेको के हो? जीवनदेखि मृत्युसम्म। त्यो भनेको चाहिँ के हो? प्रकृतिको चक्र भनेको चाहिँ के हो? जीवनदेखि मृत्युसम्म जुन मानिसको जीवन छ त्यो चाहिँ प्रकृतिको चक्र हो। अनि यस चक्र भन्ने शब्दले चाहिँ मानिसको गतिविधिहरूलाई वर्णन गर्छ। त्यही भएर हाम्रो गतिविधिलाई पनि के गर्छ यसले धेरै ठुलो प्रभाव पार्छ है। त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। त्यही भएर खराब बोल्ने जिब्रो भएको मानिसले आफ्नो व्यक्तिगत जीवनमा मात्रै होइन, अरूहरूको जीवनमा है पनि के गर्छ, त्यसले हानि पुर्याउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र एउटा मान्छेको सानो खराब बोलीले के गर्छ, जसरी सानो आगोले पुरा वन जलाइदिन्छ, त्यस्तै मान्छेको बोलीले मान्छेको मन जलाइदिन्छ, होइन त? त्यो कारणले चाहिँ हाम्रो एउटा बोलीले अरूलाई कति असर गर्छ भन्ने कुरा हामीले त्यो एकदमै धेरै विचार गरेर हामीले सोच्नुपर्ने हुन्छ। त्यही भएर बाइबलले चाहिँ यस्तो कुराहरूमा हामीलाई सजग गराउँछ। अनि यहाँ अर्को कुरा के भनेको छ भन्दाखेरि चाहिँ यसमा नरकद्वारा आगो लागेको छ भन्छ याकुबले चाहिँ, हो। त्यो कारणले चाहिँ नरकमा जाने मानिसहरूको व्यवहार बोली कस्तो छ, त्यस्तै यो जिब्रोमा अझै पनि त्यस्तो शक्ति छ। अझै पनि हामी त्यस्ता कुराहरू बोल्छौँ, त्यस्ता कुराहरू गर्छौँ भने चाहिँ यो चाहिँ एकदम नराम्रो कुरा हो। किनभने नरकको शक्तिहरूले चाहिँ के त यो जिब्रोमा आगो लागेको छ भन्छ यहाँ याकुबले चाहिँ, हो। त्यही कारणले चाहिँ यो गाली, निन्दा, कुवाक्य, यो हरेक झुटा कुराहरू, यो सबै कुराहरू चाहिँ नरकबाट आउँछन् र यी सबै कुराहरूद्वारा चाहिँ के त हाम्रो जिब्रोलाई यसले प्रभाव पारिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ धेरै यस्ता कुराहरूमा चाहिँ हामी सजग हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ यो कुरा गरेको हामी देख्न सक्छौँ। 7 पदमा लेखेको छ, किनकि हरेक प्रकारको जङ्गली पशुपन्छी, घस्रने जन्तु र समुद्रको जन्तु सधिन्छ र मानिस जातिद्वारा सधाइएको पनि छ। तर जिब्रोलाई चाहिँ कुनै मानिसले सधाउन सक्दैन। यो प्राणनाशक विषले भरिएको र वशमा नआउने दुष्टता हो भनेको छ। हेर्नुहोस्, अब यहाँ चाहिँ जिब्रोलाई के गरेको छ, जङ्गली पशुसँग तुलना गरिन्छ, जसलाई वशमा ल्याउन सकिन्छ है। बरु जङ्गलीको पशुलाई वशमा ल्याउन सकिएला है, तर जिब्रोलाई चाहिँ के छ, वशमा ल्याउन असम्भव छ। यहाँ त्यही भन्छ यहाँ चाहिँ याकुबले, हो। किनभने यहाँ भनेको छ उसले हरेक जङ्गली पशु पन्छी, घस्रने जन्तु सबै कुरा चाहिँ के त मानिसद्वारा वशमा पार्न सकेका छन् अहिलेसम्म मानिसहरूले, होइन, वशमा पारेका छन्। हामीले हेर्छौँ भने चाहिँ विभिन्न ठाउँहरूमा हात्तीको माथि चढेर हो, जे भन्यो त्यही, हात्तीले जे मान्छेले जे भन्यो त्यही गर्ने, त्यस्तोसम्म मान्छेले चाहिँ पशु पन्छीहरूलाई समेत वशमा राखेको छ, होइन। ठुल्ठुलो सिंहहरूलाई, होइन, ठुल्ठुलो चाहिँ अब बाँदरहरू हुन्छ अरू, अथवा भनौँ न डल्फिनहरू, होइन, विदेशमा हामीले त्यस्ता कुराहरू देख्छौँ। अनि अहिलेको हाम्रो चिडियाखानाहरूमा पनि यस्ता कुराहरू हरेक चिजलाई चाहिँ मान्छेले के गर्न सकेको छ अहिलेसम्म, वशमा पार्न सकेको छ। मान्छेलाई चाहिँ के त, मान्छेले चाहिँ सबै कुराहरूलाई बरु त्यसरी वशमा ल्याउन सकेको छ। तर आजसम्म पनि यहाँ भनेको छ कि उसले जिब्रोलाई चाहिँ कुनै पनि मानिसले के गर्न सक्दैन, वशमा ल्याउन सक्दैन। यो चाहिँ एकदमै त्योभन्दा पनि डरलाग्दो, त्योभन्दा पनि विषालु, त्योभन्दा पनि अझै भयानक कुरो छ भन्ने कुरा चाहिँ यहाँ याकुबले हामीलाई भनेको हामी देख्न सक्छौँ। त्यही भएर यहाँ याकुबले चाहिँ मानिसको जिब्रोलाई के गरेको छ, यो प्राणनाशक विषले भरिएको भनेको छ। यहाँ विषले भरिएको छ अरे। अनि त्यो चाहिँ वशमा नआउने दुष्टता हो भनेर चाहिँ यहाँ भनेको छ, हो। त्यस्तो खाले चिज भनेको छ याकुबले चाहिँ जिब्रोलाई वशमा नआउने घातक विषले भरिएको दुष्टता भनेर चाहिँ यहाँ बताउँछन्। यो कुरा भनेको हामी यहाँ देख्न सक्छौँ। त्यही कारणले चाहिँ मानिसको जिब्रो एउटा चाहिँ एकदम विषालु सर्पसँग तुलना गरेको छ याकुबले चाहिँ, जसको विष चाहिँ एकदम के हुन्छ, धेरै विषालु हुन्छ, जसको एक दुई थोपाले पनि के गर्छ, मान्छेलाई मार्न सक्छ। त्यस्तो खाले चाहिँ घातक चिजसँग चाहिँ के गरेको छ, जिब्रोको तुलना गरिएको छ। त्यही भएर यो जिब्रोले चाहिँ के गर्छ, मान्छेको दिमागमा, मान्छेको मनमा त्यसले चाहिँ के गर्छ, विष हाल्ने काम गर्छ। त्यसले चाहिँ नराम्रो कुरा रोप्ने काम गर्दछ। त्यही कारणले चाहिँ हामीले चाहिँ यस्ता कुराहरूमा हामी सजग हुनुपर्ने हुन्छ। त्यही भएर अहिलेको मान्छेहरू के छ, कुरा काट्नमा सिपालु हो, झुट बोल्नमा सिपालु, अनि अहिले के छ, अरूको खराबी गर्नमा, अरूको खराबी बोल्नमा, यस्ता कुराहरूमा चाहिँ बेसी सिपालु भएको हामी देख्न सक्छौँ। तर त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मानिसहरूले सोचिरहेको हुँदैन, कतिजनाको घर तहस नहस भइरहेको हुन्छ, कतिजनाको हृदय टुटेको हुन्छ, कतिजनाको मानहानि भएको हुन्छ, कतिजनाको चाहिँ के त एक जीवन अशान्ति भएको हुन्छ। त्यो कुराहरू चाहिँ मानिसहरूले सोचिरहेको हुँदैन। त्यही कारणले चाहिँ याकुबले चाहिँ यहाँ जिब्रोलाई चाहिँ एकदमै विषालु चिजसँग तुलना गर्छ, किनभने त्यसले चाहिँ के गर्छ, एउटा मान्छेको जीवनभित्र भएका धेरै कुराहरूमा चाहिँ त्यसलाई तहस नहस पार्न सक्ने शक्ति त्यसमा हुन्छ भन्ने कुरा चाहिँ यहाँ याकुबले भन्छ। त्यही भएर यो चाहिँ के हो अरे, एकदम प्राणनाशक विषले भरिएको बसमै नआउने दुष्टता हो भनेर चाहिँ यहाँ भनेको छ। त्यही भएर जो सोची नसम्झी मुख चलाउँछन् हो, अनि त्यस्ता मानिसहरूले चाहिँ के गर्नुपर्नेछ, त्यसको ठुलो दाम चुकाउनु पर्नेछ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। त्यो भएर अब यसको औषधि के छ त, यसको उपाय के छ त, हामीले सोच्नुपर्ने कुरो। त्यही भएर यसको उपाय चाहिँ एउटै मात्रै छ, हामीले प्रभुसँग के गर्नुपर्छ, यसको निम्ति सहायता माग्नुपर्छ। हामीले प्रार्थना भन्नुपर्छ कि यीशु मलाई चाहिँ अरूको बारेमा नराम्रो कुरा गर्नदेखि हो, अरूको निन्दा गर्नदेखि हो, अरूको चाहिँ आलोचना गर्नदेखि, रुखो वचन बोल्नदेखि मलाई के गर्नुहोस्, मलाई टाढा राखिदिनुहोस् भनेर चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। दिनदिनै हामीले हाम्रो जिब्रोलाई चाहिँ अझै कम अझै कम लगाम लगाउँदै हामीले चाहिँ जानुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, अरूको बारेमा भन्दा पनि आफूले आफूलाई सधैँ हेरेर जहिले पनि हामीले बोल्नुपर्ने हुन्छ। हाम्रो विरोधमा कसैको केही छ भने हामी व्यक्तिगत गएर के गर्न सक्छौँ, हामी कुरा गर्न सक्छौँ। उसको बारेमा अरूलाई किन नराम्रो भन्ने, जाने नि व्यक्तिगत कुरा गर्ने हो, व्यक्तिगत छलफल गर्ने के हो त नमिलेको कुरो होइन, त्यो कुरा चाहिँ हामीले गर्न जरुरी छ। अब व्यक्तिगतमा मिलेन भने समूहमा आउने, समूहमा मिलेन भने मण्डलीमा आउने हो। त्यो कारणले चाहिँ बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। त्यही भएर हामीले कसैको पनि सानातिना गल्तीहरूलाई लिएर चाहिँ हामीले प्याच प्याच बोलिहाल्नु हुँदैन, किनभने त्यसले के गर्छ अरे, अघि नै मैले भने सानो सलाइले वन जलाइदिन्छ अनि बोलीले चाहिँ के जलाइदिन्छ अरे, वन जलाइदिन्छ होइन, डढेललाई चाहिँ कालै बनाइदिन्छ फेरि होइन। त्यही भएर चाहिँ प्याच प्याच बोलिहाल्नु हुँदैन है। त्यही भएर चाहिँ विश्वासी भइसकेपछि अब सबै विश्वासी परिपक्व हुँदैन, सबै विश्वासी राम्रो हुँदैन, सबै विश्वासी नम्र हुँदैन, सबै विश्वासी एकै प्रकारको हुँदैन। त्यही भएर एउटा विश्वासीको व्यवहार देखेर हामी अर्को विश्वासी चाहिँ घ्याच्च घोचेर भनिहाल्ने, त्यो चाहिँ कति बेला भनौँला चाहिँ होइन, ठक्कै पारौँला भनेर चाहिँ त्यसरी हामी बस्नु भएन। विश्वासीले विश्वासीलाई चाहिँ एकदम सहेर प्रेममा रहेर के गर्नु पर्यो, त्यसरी हामीले बोल्नु पर्यो, व्यवहार गर्नु पर्यो। अर्काको सानातिना गल्तीहरूलाई हामीले के गर्नु भएन, घोचेर हामी न्याय गरेर हामीले बोल्नु भएन। अनि हामीले अरूको अगाडि फाइदा उठाउने कुराहरू बोल्नु भएन, नराम्रो कुराहरू बोल्नु भएन हो, अनि झुटा कुराहरू बोल्नु भएन है। त्यस्ता कुराहरू बोल्नदेखि चाहिँ हामीले आफूले आफूलाई रोक्नुपर्ने हुन्छ, हामीले आफूले आफूलाई प्रतिबन्ध लगाउनु पर्ने हुन्छ। त्यही भएर त्यसले चाहिँ कसैको पनि उन्नति गर्दैन। त्यही भएर कति कुराहरू चाहिँ नभनेकै राम्रो हुन्छ। हामीलाई चाहिँ के लाग्छ, सबै कुरा भनेरै छोड्छु जस्तो लाग्छ होइन, तर कति कुरा चाहिँ नभनेको राम्रो होइन। कति कुरा हामीले आफ्नो मनमै राख्नुपर्ने हुन्छ, किनभने त्यो कुराले चाहिँ अर्को कमजोर विश्वासीलाई, कमजोर भाइलाई, कमजोर बहिनीलाई, कमजोर दिदीलाई के गर्न सक्छ, चोट पुग्न सक्छ। त्यही भएर हाम्रो हरेक कुरा सुनाइराख्न जरुरी छैन। त्यही कारणले चाहिँ हामीले चाहिँदो कुरो र हामीले चाहिँ सुहाउँदो कुरो मात्रै के गर्नुपर्ने हुन्छ, हामीले बोल्नुपर्ने। किनभने यो चाहिँ के हो त, बसमा नआउने चिज हो भनेको छ। त्यही भएर यसलाई बसमा ल्याउनको लागि हामीले आफ्नो बोलीलाई त्यसरी कम गर्नुपर्ने हुन्छ। बाइबलले चाहिँ यहाँ त्यही कुरा भन्छ। किनभने यहाँ याकुबले भनेको छ हरेक चिजलाई होइन, बरु जङ्गली पशुलाई चाहिँ वशमा ल्याएर नचाउन सकिन्छ होइन, जिब्रोलाई चाहिँ के गर्नु सकिँदैन, वशमा ल्याउन सकिँदैन। त्यही भएर चाहिँ हामी एकदमै यसलाई चाहिँ हलुका रूपमा चाहिँ हामीले लिनु हुँदैन। अब अन्तिममा चाहिँ जिब्रोको प्रयोग है, जिब्रोको प्रयोग 9 देखि 12 सम्म चौथो पदमा चाहिँ अब जिब्रोको प्रयोग चाहिँ कसरी गर्ने त, 9 देखि 12 यसरी लेखेको छ, यसैले हामी परमेश्वर र पिताको स्तुति गर्छौँ र यसैले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई श्राप दिन्छौँ भनेको छ। हेर्नुहोस् है, यहाँ आयो ट्याक्क हालेलुया भने होइन, गीत गायो, भजन गाएन, बाहिर गएर पुरा मान्छेलाई श्राप दिने, गाली गर्ने होइन, नराम्रो भन्ने, के भइरहेछ एउटै मुखबाट राम्रो कुरा पनि त्यही मुखबाट, नराम्रो कुरा पनि त्यही मुखबाट। त्यसरी चाहिँ यहाँ भनिरहेछ याकुबले चाहिँ होइन, परमेश्वरको स्वरूपमा बनेको मान्छेहरूलाई हामी श्राप दिन्छौँ भनेको छ त्यही मुखबाट। अनि यहाँ 10मा लेखेको छ, अनि एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छन्, हे मेरा भाइहरू हो, यी कुराहरू चाहिँ यस्तो हुनु हुँदैन भनेको छ। त्यही एउटै जिब्रोबाट असल र खराब एकैचोटि निस्किनु भनेको चाहिँ यो के हो? अस्वाभाविक कुरो हो। त्यसरी हामीले बुझ्नु पर्यो है। त्यो भएर एउटै जिब्रो दुईवटा कुराको निम्ति एकैचोटि प्रयोग गर्न राम्रो कुरो होइन। यो चाहिँ प्रकृतिसँग नमिल्ने कुरो होइन। यहाँ अझै तल पढ्छ भने यहाँ भनेको छ याकुबले 11 पदमा, के धाराबाट एउटै मुहानबाट मिठो र तितो पानी निस्किन्छ र भनेको छ होइन। धारा पानी थाप्न जानुभयो अनि एक मिनट मिठो मिठो पानी, एक मिनट चाहिँ तितो पानी आउँछ त? आउँदैन नि त होइन। भनेको त्यहाँबाट त एउटै थरीको पानी के भइरहन्छ, निस्किरहन्छ है। त्यही भएर यहाँ चाहिँ यो प्रकृतिसँग पनि नमिल्ने कुरो, एउटै मुहानबाट तितो र मिठो पानी एकचोटि निस्कन सक्दैन। यो प्रकृतिसँग पनि मिल्दैन, यो स्वभाव मान्छेको स्वभावसँग पनि यो मिल्दैन। त्यही भएर मान्छेले आफ्नो जिब्रोले चाहिँ परमेश्वरको प्रशंसा गर्छ र एकै क्षणमा फेरि मानिसलाई सराप्छ भने यो चाहिँ राम्रो स्वाभाविक कुरो भएन, यो चाहिँ एकदमै अस्वाभाविक कुरो हो भन्ने कुरा चाहिँ अनि बाइबलले हामीलाई भन्दछ। त्यो भएर यस्तो चाहिँ हामीले गर्नु हुँदैन। परमेश्वरको प्रशंसा गर्ने जिब्रोले मानिसको हानि पुर्याउने कुरा पनि हामीले बोल्नु हुँदैन, नराम्रा कुराहरू, झुटा कुराहरू चाहिँ हामीले बोल्नु हुँदैन है। तर हामीले के गर्नुपर्छ, अरूलाई भलाइ हुने, अरूलाई चाहिँ असल हुने कुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सधैँ बोल्नुपर्ने हुन्छ। त्यही भएर हामीले चेक गर्नु पर्यो बोल्ने बेलामा होइन, यो बोल्दाखेरि ठिक छ कि छैन, यो बोल्दाखेरि चाहिँ होइन अरूलाई हानि हुन्छ कि हुँदैन, अनि सबै कुराहरू चाहिँ हामीले जाँच गर्नु पर्यो हो। जाँच गर्ने पर्ने कुराहरू के के रहेछन्? सर्वप्रथम जाँच गर्नु पर्यो, के मैले बोलेको कुरा साँचो हो त भनेर जाँच गर्नु पर्यो, एक नम्बर हो। बोल्दाखेरि चाहिँ जाँच गर्नु पर्यो क्या सुरुमा, के मैले बोलेको कुरो साँचो हो त भनेर जाँच गर्नु पर्यो। अर्को नम्बरमा के मैले बोलेको कुराले अरूको भलाइ हुन्छ त, त्यो पनि सोच्नु पर्यो। त्यही भएर यहाँ भजन सङ्ग्रहको लेखकले हामीलाई भनेको छ, भजन सङ्ग्रह 141 को 3मा, 141 को 3मा, भजन सङ्ग्रह 141 को 3मा यसो लेखेको छ, हे परमप्रभु मेरो मुखको अघि पाले राखिदिनुहोस्, मेरो ओठहरूको ढोकामा रखवाली गरिदिनुहोस्। अरे यहाँ भजन सङ्ग्रहको लेखकले यहाँ भन्छन्, मेरो मुखमा के राखिदिनुहोस् रे, पाले राखिदिनुहोस् रे होइन। पाले किन राख्छन् मान्छेले, जो पाए त्यही भित्र नपसोस् होइन, पसे पनि यसो चेक जाँच गरेर पठाओस् भनेर चाहिँ पाले। त्यस्तै हाम्रो मुखमा पनि के भन्नु पऱ्यो हामीले परमेश्वरलाई, मेरो मुखमा के राखिदिनुहोस् परमेश्वर, पाले राखिदिनुहोस् होइन, मेरो ओठको ढोकामा रखवाली गर्नुहोस् भनेर चाहिँ यहाँ चाहिँ हामीले त्यसरी हामीले प्रार्थना गर्न सक्छौँ परमेश्वरलाई चाहिँ। अनि तब मात्रै हामीले ती कुराहरूलाई जाँचेर बुझेर अनि हामीले बोल्न सक्छौँ। त्यही भएर बाइबलले हामीलाई भन्छ, रोमी 12 अध्यायमा हामी देख्छौँ भने हाम्रो शरीर चाहिँ के गर भनेको छ, जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गर भनेको छ नि त हो। त्यस्तै हाम्रो शरीरको अङ्गहरूमध्ये हाम्रो जिब्रो पनि के हो, हाम्रो शरीरको अङ्गहरू। हाम्रो जिब्रोलाई पनि के गर्नुपर्ने हुन्छ, जिउँदो बलिको रूपमा प्रभुलाई चाहिँ हामीले अर्पण गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तब मात्रै हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ हामीले राम्रो प्रकारले सम्हाल्न सक्छौँ। त्यही भएर यहाँ याकुबको पुस्तकमा जाउँ हामी, अब अन्तिम अन्तिममा हामी आइसकेका छौँ। याकुब 3 को 11मा। त्यही भएर यहाँ भनेको छ उसले, के धाराले एउटै मुहानबाट मिठो र तितो पानी निकाल्छ र भनेको छ यहाँ। त्यही भएर चाहिँ एउटै धाराबाट के हुँदैन, एकैचोटि तितो र मिठो पानी निक्लिँदैन। त्यस्तै एउटै थरीको पानीहरू निस्किरहन्छ। त्यस्तै याकुबले भन्छ हाम्रो जिब्रो पनि त्यस्तै हुनुपर्छ, हाम्रो बोली पनि त्यस्तै हुनुपर्छ, असलै निस्किनुपर्छ। हाम्रो बोलीबाट चाहिँ के त जहिले पनि एकनासै राम्रो बोली निस्किनुपर्छ भनेर चाहिँ याकुबले चाहिँ यहाँ हामीलाई त्यही कुरा भन्छन्। अनि 12मा लेखेको छ, हे मेरा भाइहरू हो, के नेभाराको रुखले जैतुन वा दाखको बोटले नेभारा फलाउन सक्छ र? यसरी नै कुनै पनि धाराले दुवै नुनिलो र ताजा पानी दिनु सक्दैन भनेको छ। त्यही भएर यहाँ बाइबलले हामीलाई भनेको छ, अब के मकै रोपेर चाहिँ गहुँ फल्छ र? फल्दैन नि त होइन।
आलु रोपेर प्याज फल्छ र फल्दैन, त्यस्तै हो, जे रोप्यो त्यही फल्छ होइन। भन्न खोजेको अब हाम्रो हृदय जस्तो छ त्यस्तै मुखबाट निस्किन्छ हो। अब हाम्रो हृदयमा अरूको लागि राम्रो छ भने राम्रो निस्किन्छ, अब यहाँ नराम्रो होइन कालो भरिएछ भने चाहिँ अब त्यस्तै निस्किन्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ विचार गर्नु पर्यो है। त्यही भएर यहाँ भनेको छ कि नेभाराको रुखले जैतुन फलाउँदैन, दाखको बोटले चाहिँ नेभारा फलाउँदैन, त्यस्तै एउटै धाराले नुनिलो र गुलियो एकैचोटि त्यस्तो पानी दिँदैन भनेर चाहिँ यहाँ चाहिँ याकुबले भनेको कुरा चाहिँ हामी देख्न सक्छौँ। जसरी धाराको स्वच्छ पानीले मान्छेलाई ताजा तुल्याउँछ, त्यस्तै हाम्रो बोलीले पनि के गर्नु पर्यो, मान्छेलाई चाहिँ ताजा बनाउनु पर्यो, मान्छेलाई शान्ति दिने, आनन्द दिने हुनु पर्यो, त्यस्तो खाले चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यो प्रकृतिको नियमबाट हामी सबै उदाहरणहरूबाट हरेक चिजबाट हामीले के सिक्नुपर्ने हुन्छ, त्यही कुरा हामीले सिक्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो बोली वचन चाहिँ भलो र सधैँ भलो मात्रै हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामी सङ्गतिबाट निस्किसकेपछि के हामी केही नचाहिँदो कुरा बोल्छौँ कि हो, अरूलाई हानि हुने कुरा बोल्छौँ कि होइन, चाहिने नचाहिने फाल्टु कुराहरू बोल्छौँ कि, त्यो कुराहरूमा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। खालि संसारको कुराहरू मात्रै बोल्छौँ कि हो, हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले बढाइ चढाइ गरेर आफ्नो तारिफ मात्रै गर्छौँ कि होइन, झुटा कुरा गरेर हामीले होइन अरूलाई चाहिँ भ्रममा पो हाल्दैछौँ कि होइन, हामीले नजानेको कुराहरू सिकाएर चाहिँ मान्छेलाई झन् अन्यलतामा हाल्दै पो छौँ कि हो। त्यो भएर चाहिँ यी सबै कुराहरूमा के गर्नुपर्ने हुन्छ, हामीले ध्यान दिनुपर्ने हुन्छ। तर सधैँ अरूको भलाइ गर्ने तरिकाले चाहिँ हामीले बोल्नुपर्ने हुन्छ है। तर बाइबलले चाहिँ हामीलाई भन्छ। त्यही भएर हाम्रो जिब्रोबाट कस्तो कुराहरू निस्किँदैछ, त्यही भएर अब हामीले के गर्नु पर्यो, आफूले आफूलाई सोध्नु पर्यो है। तर मन पर्ने कुराहरू निस्किँदैछ कि अरूलाई हानि हुने कुराहरू निस्किँदैछ है। त्यही भएर सधैँ यो कुराहरू चाहिँ हामीले विचार गर्नु पर्यो। र अब हामीले हाम्रो जिब्रोको प्रयोग चाहिँ कसरी गर्ने त, अन्तिममा आएर चाहिँ अब हामीले कस्तो कुराको लागि चाहिँ हाम्रो जिब्रोको प्रयोग गर्ने त है। बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ अब सत्य कुरा बोल्नको लागि हामीले हाम्रो जिब्रोको प्रयोग गर्नुपर्छ है। एफिसी 4:25 एफिसी 4:25 यसो लेखेको छ, सबैले मसँग भन्नुहोस् त, यसकारण झुटलाई फालेर
यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित सत्य बोल, किनकि हामी
तिमीहरू हरेकले आफ्नो छिमेकीसित सत्य बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौँ।
एकअर्काका अङ्गहरू हौँ।
यहाँ भनेको छ पावलले, झुटलाई फालेर हामी अब के गरौँ, एक अर्कासँग हामी सत्य बोलौँ भनेको छ। आमेन। हाम्रो जिब्रो चाहिँ के को लागि, सत्य कुरा बोल्नको लागि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। तर झुटा कुरा गरेर चाहिँ एकछिन मान्छेलाई आनन्द दिने कुरा होइन कि सत्य कुरा बोल्नुहोस् बरु अर्कालाई जस्तो सुकै होस्, तर जहिले पनि के कस्तो कुरा बोल्नु पर्यो, हामीले सत्य कुरा बोल्नु पर्यो। त्यही भएर चाहिँ झुट कुरा गरेर मान्छेलाई एकछिनको आनन्द दिनुभन्दा सत्य कुरा गर्नुहोस्, त्यसले चाहिँ के गर्छ, अनन्तसम्म त्यसलाई चाहिँ के गर्छ, त्यसले अनि असर गर्दछ। अर्को कुरा, अरूलाई अनुग्रह हुने कुराहरू बोल्नुहोस् है त। एफिसी 4:29 त्यहीँ अलिकति तलपट्टि यहाँ लेखेको छ, ल सबैले भन्नुहोस् मसँग, तिमीहरूको मुखबाट
तिमीहरूको मुखबाट
कुनै कुवचन ननिस्कोस्,
कुनै कुवचन ननिस्कियोस्,
तर आवश्यक उन्नतिका निम्ति
तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्।
जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। सुन्नेहरूलाई अनुग्रह होस् क्या त्यो चाहिँ हो। हामी त अर्कोलाई न्याय गर्ने भइहाल्छौँ क्या, ठ्याक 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 होइन, कसले केही बिगाऱ्यो भने चाहिँ यो त यस्तै हो त नि, उस्तै हो त नि भनेर चाहिँ ठ्याक्क हामी झन् थपिदिइहाल्छौँ हो। अनि चाहिँ उसलाई सान्त्वना दिनुको साटो 3-4 झाप्पु लाएर चाहिँ हामी के गरिदिइहाल्छौँ, हामी त्यस्तो भइहाल्छौँ अलिकति होइन। हामी के गर्नुपर्ने हुन्छ, धेरै अनुग्रही हुनुपर्ने बोल्ने कुराहरूमा, सम्झाउने कुराहरूमा हो। हामीले अनुग्रहले एकअर्कालाई उचाल्नु पर्ने, अरूलाई अनुग्रह मिलोस्, आनन्द होस् न सुनेर अरूलाई पनि हो, त्यस्तो खाले चाहिँ हामीले बोल्नु। यहाँ भनेको छ जुन कुरा असल छ त्यस्तो मात्रै निस्कोस्, कुनै कुवचन ननिस्कोस् भनेको चाहिँ होइन। तर उन्नतिको लागि प्रगति हुने कुरो, असल कुरो निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह होस् होइन। त्यही भएर त्यसरी चाहिँ हामीले उ गर्नु पऱ्यो। अर्को कुरा चाहिने कुरा मात्रै बोल्नु पर्यो है। अर्को कुरा के कुरा बोल्नु पर्यो अरे?
हो, चाहिने कुरा यहाँ लेखेको छ एफिसी 5:4 ल सबैले भन्नुहोस् मसँग, न त फोहोर कुरा, न त मूर्खतापूर्ण बातचित, न त ठट्टा दिल्लगी, यो सुहाउँदो कुराहरू होइनन्, तर बरु धन्यवाद नै चढाइयोस्। यहाँ भनेको छ फोहोर कुरा नबोल्नुहोस्, मूर्खतापूर्ण कुरा पनि नबोल्नुहोस्, खालि जति बेला पनि ठट्टा गर्ने कुरा मात्र पनि नबोल्नुहोस्, किनभने यो सुहाउँदो कुरो होइन भनेको छ। भन्न खोजेको चाहिने कुरो बोल्नु पऱ्यो कि होइन, संसारको जस्तै भएर चाहिँ हामी त्यस्तो प्रकारको चाहिँ हामी हुनु भएन, चाहिने कुरो है। तर यहाँ के भनेको छ, बरु त्योभन्दा त बरु धन्यवाद मात्रै चढायो भने राम्रो छ हो भनेर चाहिँ यहाँ बाइबलले आउनुहुन्छ। त्यही भएर चाहिने कुरो बोल्नु पऱ्यो। हितोपदेश 10:19 हामीले हिजो घोकेको पद, ल सबैले भन्नुहोस्, जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन, तर जसले आफ्नो ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो। यहाँ शास्त्री फरिसी जस्तो हो। अब हामी चाहिँ धेरै धेरै बक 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 हो देखाउनको लागि धेरै बढ्ता बढ्ता बोल्छौँ भने त्यहाँ चाहिँ पापको अभाव हुँदैन भनेको छ यहाँ। किनभने बाइबलले भन्छ जहाँ धेरै कुरा हुन्छ त्यहाँ चाहिँ के हुँदैन रे, पापको अभाव हुँदैन, त्यहाँ घटी कमी हुँदैन, पापै पाप हुन्छ त्यहाँ होइन। यस्तो के गर्न भेला भयो अनि त्यहाँ चाहिँ पापै पाप मात्रै भइरहेको हुन्छ, कुराकानी भन्दा पनि बढी होइन। त्यही भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा अलिकति सोचेर चाहिने कुरो बरु आफ्नो घर व्यवहारको कुरा गर्ने होइन, हामी चाहिने नचाहिने होइन वाहियात कुरो गरेर चाहिँ त्यस्तो कुराहरूमा हामीले के गर्नु हुँदैन, समय खेर फाल्नु हुँदैन। त्यही भएर यहाँ भनेको छ जसले ओठमा लगाम लाउँछ त्यो चाहिँ के हो अरे, बुद्धिमान हो, बुद्धिमान हो भनेको चाहिँ यहाँ छ है। त्यही कारणले चाहिँ याकुब 1:19 पनि, याकुब 1:19 यसो लेखेको छ, सबैले मसँग भन्नुहोस्, यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्। यहाँ के भनेको छ होइन, सुन्नमा छिटो अरे, के अरे सुन्नमा, हामी सुन्नमा चाहिँ ढिलो हुन्छ क्या, सुन्दै सुन्दैन हामी होइन, पाँचचोटि भनिसक्यो सुन्दै सुन्दैन, खालि बोल्नै बोल्ने हतार भइसकेको हुन्छ होइन। तर हामी सुन्दै सुन्दैन। तर यहाँ बाइबलले के भनेको छ, सुन्नमा छिटो, के हो अरे सुन्नमा, बोल्नमा चाहिँ के अरे ढिलो भनेको चाहिँ सोचेर बोल भनेको अहिले बाइबलले चाहिँ, अहिले यो हतार भनेको चाहिँ सोचेर बोल न भन्न खोजेको त्यो चाहिँ होइन। अनि यहाँ रिसाउनमा चाहिँ के हो अरे ढिलो, रिसाउनमा नि ढिलो होस् भनेको छ। दुईवटा कुरामा ढिलो अरे के, बोल्नमा पनि ढिलो, रिसाउनमा पनि ढिलो। त्यही भएर हामीले के गर्नु पर्यो, बोल्ने बेलामा चाहिँ हामी थोरै पनि बोल्नु पर्यो। त्यो भएर थोरै चाहिने कुरो बोल्यो भने के हुन्छ, हामी त्यस्ता कुराहरूबाट बच्न सक्छौँ। अर्को कुरो हामी तर्कसहित बुद्धिमान भएर बोल्नु पर्यो होइन, बुझ्दै नबुझी प्याच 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 बोलिहाल्नु भएन होइन, तर्कसहित बोल्नु पर्यो। एउटा क्रिस्चियन भइसकेपछि हामीले हरेक चिज बोल्दाखेरि चाहिँ बुद्धिमानी भएर बोल्नुपर्ने हुन्छ, तर्क पेस गरेर बोल्नुपर्ने हुन्छ। यहाँ यस्तो लेखेको छ नि त, त्यही भएर यो हो नि त भन्न सक्नु पर्यो नि त होइन। ए जे भने पनि यीशु नै हो के रे स्वर्गको बाटो भनेर त खालि त्यही के त्यो मुखमा, क्रिस्चियनहरूको मुखमा चाहिँ त्यो एउटा वचन कोट गर्न नसक्ने, केही भन्न पनि सिकाउन पनि नसक्ने, अनि अन्तिममा के भन्छ, तिमीहरू जेसुकै भन यस्तो हो उस्तो हो भनेर त्यो बच्चाले ढिपी गरे जस्तो कि त्यो त्यसरी बोलेर कोही पनि यीशु ख्रीष्टमा आउँदैन। तर के गर्न सक्नु पर्यो, हामीले वचनबाट तर्कसहित यो कारणले यो हो नि त, यो कारणले यीशु चाहिन्छ नि त, यो कारणले तपाईँले विश्वास गर्नुपर्छ नि त भनेर चाहिँ के गर्न सक्नु पर्यो, हामीले तर्कसहित बुद्धिमानीपूर्ण भएर हामीले बोल्नुपर्ने। त्यही भएर पहिलो पत्रुस 3:15 भनेको छ त्यहाँ, पहिलो पत्रुस 3:15 यसो लेखेको छ। ल तपाईँहरू मसँगसँगै भन्नुहोस्, तर तिमीहरूका हृदयहरूमा परमप्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिन सधैँभरि तयार रहो।
सधैँभरि तयार रहो।
यहाँ भनेको छ हेर्नुहोस् है, हाम्रो आशाको विषयमा, हाम्रो विश्वासको विषयमा, हाम्रो बाइबलको विषयमा हैन, हाम्रो विषयमा कसैले हामीलाई सोध्छ भने यहाँ के भनेको छ? नम्रता र डरको साथ जवाफ दिन तयार रहो भनेको। अब हामी त अरूले भनेको कुरो सुनेन भने त झगडा पो गर्न थाल्छौँ होइन। यहाँ चाहिँ बाइबलले के भनेको छ? नम्र भएर अनि डरको साथ जवाफ देऊ भनेको छ। नम्र भएर जवाफ दिनु पऱ्यो, यो हो नि त, यो कारणले यो हो नि त भन्न सक्नु पऱ्यो होइन। अरूले हाम्रो कुरा सुनेन भनेर नराम्रो पनि भन्नु भएन र हामीले नम्रतापूर्वक पनि भन्नु पऱ्यो, रिसमा आएर बोल्नु भएन। त्यसरी चाहिँ हामीले के गर्नु पऱ्यो? हामीले तर्कसहित मान्छेलाई चाहिँ राम्रो प्रकारले सुनाउनु पऱ्यो, त्यसरी बोल्नु पऱ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। अर्को कुरा, अरूलाई सच्याउने कुरा बोल्नु पऱ्यो। तीतस 1:9 तीतस 1:9 यसरी लेखेको छ, उनी आफूले पाएको शिक्षा अनुसार विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्ती दिन र कायल गराउन सक्ने हुनुपर्छ भनेको छ। हेर्नुहोस्, अब एउटा मण्डलीमा भएको एउटा पास्टर, अगुवा, शिक्षकको एउटा चाहिँ के छ अनि योग्यता एउटा के छ भन्दाखेरि चाहिँ यहाँ आफ्नो विरोधीहरूलाई चाहिँ अर्ती दिन सक्ने, सच्याउन सक्ने हो, अनि उसको मन परिवर्तन गर्न सक्ने हुनुपर्छ भनेको चाहिँ यहाँ छ। त्यस्तै हामी विश्वासीहरू पनि त्यस्तै हुनुपर्छ। पास्टर अगुवा मात्रै होइन, अब अरू सबैजना पनि के त हाम्रो विरोधीहरूलाई सिकाउन सक्ने। कसैले हाम्रो बारेमा झुटा कुरा भनेर चाहिँ केही कुरा विरोध गर्छ भने चाहिँ उसलाई सच्याउन सक्ने हुनु पर्यो। तपाईँले यस्तो भन्नुभयो तर यस्तो हो कुरो चाहिँ, तपाईँले नबुझेको यो हो भनेर चाहिँ ठ्याक्क हामीले भन्न सक्नु पर्यो, सच्याउन सक्नु पर्यो। हो, हाम्रो विरोधीहरूलाई चाहिँ नम्रपूर्वक अर्ती दिएर उसलाई कायल गराउन सक्ने, उसको मन परिवर्तन गराउन सक्ने हुनु पर्यो भनेको छ। त्यही भएर त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले बुद्धिमानी भएर उसलाई सच्याउने कुरो चाहिँ बोल्नुपर्ने हुन्छ। र अन्तिममा हामी अर्थपूर्ण कुरा मात्रै बोल्नुपर्ने हुन्छ है त। अन्तिममा हामी अर्थपूर्ण कुरा बोल्ने हुनुपर्छ। मत्तीको पुस्तक मत्ती 12:36 ल म भन्छु, मेरो पछि पछि भन्नुहोस्। तर म तिमीहरूलाई भन्दछु,
तर म तिमीहरूलाई भन्दछु,
हरेक व्यर्थको कुरा
हरेक व्यर्थको कुरा
जुन चाहिँ मानिसहरूले
जुन चाहिँ मानिसहरूले बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्।
बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। त्यही भएर यहाँ बाइबलले भनेको छ, हरेक व्यर्थ कुरा, हरेक नचाहिने कुरा जुन मान्छेले आफ्नो मुखबाट बोल्छ त्यो सबै चिजको लेखा परमेश्वरले के गर्नुहुन्छ, एक दिन लिनुहुनेछ, लेखा लिनुहुनेछ है। मान्छेले चाहिँ के गर्नुपर्छ, त्यसको लेखा दिनुपर्छ। हरेक चिज हामीले जे कुरा वाहियात कुरो होइन गरेका छौँ एउटा क्रिस्चियन भएर, ती सबै कुराको लेखा परमेश्वरलाई हामी दिनुपर्ने छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही कारणले चाहिँ हामी एउटा क्रिस्चियन भइसकेपछि अब हामीले जिब्रोको वास्तविकतालाई बुझौँ नि होइन। जिब्रो भनेको कस्तो चिज हो होइन, जिब्रोलाई कुन बेला हामी सतर्क भएर चलाउनु पर्ने रहेछ, जिब्रोको क्षमता कति रहेछ होइन, जिब्रोलाई अनि जिब्रोको दुष्टता कस्तो रहेछ र जिब्रोलाई हामीले कसरी प्रयोग गर्नुपर्ने भन्ने कुरा पनि हामीले हेरेका छौँ। र आजको वचनबाट परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्।